नमस्कार। मंसिर महिना तपाई कुम्भ राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा खास राम्रो हुन सक्छ, यी र यस्तै यावत विषयमा चर्चा गर्दैछौँ। विशेष कुम्भ राशिका लागि यो समय थोरै मानसिक रूपमा अस्थिरताप्रद समय हो। धेरै कुराहरू खेल्छन्, विचारहरू धेरै आउँछन्, कुनै पनि कुराहरूमा कन्सियसनेस भएर अगाडि बढ्न थोरै गाह्रो हुन्छ हो, यसमा ध्यान दिनु होला। कहिलेकाहीँ जस नपाउनु पर्ने स्थिति बन्छ नि हो, त्यो कुरा चाहिँ यस महिनामा तपाईमा बढी देखिन सक्छ। जागिरमा, परिवारमा वा पार्टनरबाट जस नपाउने त्यस्ता आधारहरू बन्दैछ। विशेष पार्टनरसिपमा कुनै कार्य गर्दै हुनुहुन्छ भने ध्यान दिनु पर्यो। दाम्पत्य जीवनमा अवरोधहरू बढी देखिन्छन्। अरूले सम्बन्धमा दरारता ल्याउन खोज्ने, नेगेटिभ रोल क्रिएट गर्ने खालको आधारहरू बन्ने हुँदा अरूको कुरा सुन्ने बानी छ भने यो बानीले तपाईँलाई अवरोध ल्याउन सक्छ, यसमा ध्यान दिनु होला। विद्यार्थीजनहरूका लागि सकारात्मक प्रद समय छ। उच्च शिक्षा वा शिक्षाका हिसाबले कम्पिटिसन आदि कुराहरूका लागि पनि उचित समय हो। सँगसँगै कुम्भ राशिको हुनुहुन्छ र जागिरे जीवनमा पदोन्नति, प्रमोसन आदि कुराहरूका लागि अथक प्रयास वा प्रयत्न गर्दै हुनुहुन्छ भने परिणाम यो समयमा राम्रो नै देखिन्छ। तपाई सरकारी जागिरका लागि, आर्मी, पुलिस, फौजी वा प्रशासनिक जस्ता फिल्डका लागि प्रयासरत हुनुहुन्छ, पदोन्नतिका लागि प्रयासरत हुनुहुन्छ भने तपाईले यो महिनामा परिणाम र नतिजा राम्रो पाउनुहुनेछ। समलिङ्गी भन्दा दोस्रो लिङ्गीबाट भएछ, अलिकति जोगिनु होला। तपाईले दोस्रो लिङ्गीसँग मिलेर कुनै सहकार्यमा काम गर्दै हुनुहुन्छ भने यो समयमा सम्बन्धमा दरारता ल्याउन सक्ने स्थितिहरू बन्दैछ, यसमा ध्यान दिनु होला। कहिलेकाहीँ यतिको अवस्थिति वा दशा अवधि चल्दा विशेष त आउनुपर्ने ठाउँहरूबाट धन नआइदिने, रोकिने, फस्ने, फाइनेन्सियल प्रब्लमहरू फेस गर्नुपर्ने यस्तो खालको अवस्थितिहरू पनि यहाँले यो समयमा फेस गर्नुपर्ने हुनसक्छ, ध्यान दिनुहोला। आफू अगाडि सरेर भन्दा तपाईले आफ्नो पार्टनरलाई वा थर्ड पर्सन वा दोस्रो पर्सनलाई अगाडि सारेर गरिएका कार्यहरूले तपाईलाई जस दिनेवाला देखिन्छ। केही मेहनतको आवश्यकता खोजिरहेको छ यो समयले। जागिर, करियर वा इक्जाम र कम्पिटिसन जस्ता विषयहरूमा सकारात्मक नतिजा ल्याउने समय पनि देखिएको छ। विशेष वैदेशिक क्षेत्रमा हुनुहुन्छ र नयाँ कार्यको प्रारम्भका लागि तयारी गर्दै हुनुहुन्छ वा इक्जाम र कम्पिटिसन जस्ता विषयहरूमा प्रयास गर्दै हुनुहुन्छ भने नतिजाका हिसाबले राम्रो नतिजा ल्याउने समय बनिरहेको छ। सामान्यतया बोलीको कारणले अप्ठ्यारो आउन सक्छ, शिर दुख्ने समस्या, ओभरथिङ्किङको समस्या वा आफूले अबजस पाउने समस्या चाहिँ बढी फेस गर्नुपर्ने हुन्छ, यसमा ध्यान दिनुहोला। र यो समयमा आफूले गरेको कार्यहरूद्वारा राम्रो होस् भन्ने यदि चाहनुहुन्छ भने हरेक मंगलबारको दिन ओम अम अंगारकाय नमः यस मन्त्रको जाप गरेर तपाईले कार्यको प्रारम्भ गर्नाले खास राम्रो हुनेछ। यो थियो तपाई मंसिर महिना कुम्भ राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने विषयमा।